फाइनली भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको तक्सार पिखुवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले तक्सार पिखुवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ कहिले बाँडफाट हुँदैछ, कति बजे बाँडफाट हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुहोला त, साथै यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूले अब कहिलेसम्म यो कम्पनीको सेयर बेच्न पाउनुहोला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। यसर्थ तपाईहरूले यो कम्पनीको आइपिओ भर्नुभएको छ र आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। तक्सार पिखुवाखोला हाइड्रो पावर कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाट गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ वैशाख 23 गतेदेखि 28 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 25,15,45,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 25,15,455 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओ भर्ने अन्तिम दिन अर्थात् वैशाख 28 गतेसम्ममा कुल 28,20,388 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3,07,24,91,000 रुपियाँ बराबरको 3,07,24,910 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 25,15,455 किता सेयरभन्दा करिब 12.21 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 2,51,545 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने र 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने एकदमै भाग्यमानी 5 जना लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी पछिल्लो समय साना साना कम्पनीले मात्र आइपिओ निष्कासन गरिरहेको बेलामा यो कम्पनीले निष्कासन गरेको आइपिओ सङ्ख्या भने केही धेरै रहेको छ। 1 लाखले पनि नपाउने आइपिओ आइरहँदा झन्डै 2,50,000 बढीले पाउने सेयर ठिकठाक नै रहन्छ। यसर्थ तपाईहरूलाई यो कम्पनीको आइपिओ परोस् भनेर कामना गर्नुहोला। यसरी राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गरेको र लगानीकर्ताहरूको आकर्षण पनि एकदमै धेरै रहेको तक्सार पिखुवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाट अब जेठ 6 गते बुधबार हुने भएको छ र कम्पनीको आइपिओ बिहान 9 बजे नै बाँडफाट हुनेछ। यो कम्पनीमा हामीले 9 बजे आइपिओ बाँडफाट भयो भने 10 देखि 11 बजेको बिचमा आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। यसर्थ यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि अब तपाईहरूले केही दिन मात्र पर्खिनुपर्ने हुन्छ, तयारीमा बस्नुहोला। यस कम्पनीको आइपिओ भर्ने 2,51,000 जना लगानीकर्ताहरूले सेयर पाउन सफल भइरहँदा आइपिओ भर्ने 26 लाख बढी लगानीकर्ताहरूको हात भने रित्तो नै हुने देखिन्छ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको इपिएस माइनस 72 पैसा रहेको छ, अर्थात् थोरै कमजोर रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 76 पैसा रहेको छ। यो पनि ठिकठाक नै रहेको छ, त्यति राम्रो पनि छैन नराम्रो पनि छैन। तर धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा 100 भन्दा बढीको प्रति सेयर नेटवर्थ हुनु राम्रै मानिन्छ। अब कम्पनीले सोही अनुसार 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दु हटाई ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। यसरी हेर्दा यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाई कारोबारमा आउने देखिन्छ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुने भाग्यमानी लगानीकर्ताहरूले 1000को लगानीमा 6000देखि 10,000को बिचमा नाफा कमाउने सम्भावना रहनेछ, यदि मार्केटमा आइपिओको सिनेरियो अहिलेको जस्तो नै रहेको खण्डमा, अन्यथा अलिक कम नाफा पनि हुन सक्छ। यो कम्पनीको वित्तीय अवस्था त्यति स्ट्रङ पनि छैन, त्यसमाथि हाइड्रो पावर कम्पनी। यसर्थ तपाईँहरूले आइपिओ मार्केटमा आइसके पछाडि हाई प्राइस जाँदासम्ममा हेर्नुहोला, मार्केटको कन्डिसन बुझेर अलि राम्रो प्राइस गयो भने सेल गरी प्रफिट बुक गर्नुहोला। लङ टर्मसम्म होल्ड गर्दा नाफा कमाउने सम्भावना अलिक कम नै रहनेछ। यो कम्पनीमा हामीले आइपिओ लिस्टिङ भइसके पछाडि पनि 1-2 वर्षसम्ममा कुनै पनि प्रकारको लाभांशको आश पनि गर्न सक्दैनौँ। कम्पनीले प्रफिटहरू राम्रै जेनेरेट गर्दै गयो, राम्रो पर्फर्मेन्स गर्दै गयो भने भविष्यमा दिन सक्छ, तर अबको 1-2 वर्षभित्रमा हामीले लाभांश पाउने सम्भावना निकै कम देख्छौँ। यसरी तक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भएको छ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।